Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास Garima, Garima Bikas Bank. Access to all.
दर्शकवृन्द नमस्कार।
नमस्कार।
युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। हामीले बीचमा विशेष गरी स्थानीय सरकारले गरेका प्रयत्नहरू, अझ यो कोभिड-19 का विरुद्ध गरेका प्रयत्नहरूका विषयमा हामीले छलफल गर्दै आएका छौँ। सँगसँगै हामीले स्थानीय सरकारले बजेट ल्याउने तयारी गर्दै गर्दा बजेट बहस हामीले सञ्चालन गऱ्यौँ। असार 1 गतेदेखि 30 गतेसम्म निरन्तर बजेट बहस सञ्चालन गऱ्यौँ। हामी विशेष गरी यो वर्ष जटिल वर्ष पनि छ, यो बजेट कार्यान्वयनका लागि पनि जटिल छ र सँगसँगै धेरै अपेक्षा पनि छ आम जनताको। यो कोरोना सँगसँगै थलिएको जनजीवनलाई उठाउनका लागि गर्नुपर्ने प्रयत्नका विषयमा पनि हामी छलफल गर्छौँ। सँगसँगै प्रशासनिक व्यवस्थापन र सँगसँगै सुशासनका कुरामा पनि आज हामी जोड दिनेछौँ। आज हामीसँग 5जना प्रमुख प्रशासकीय अधिकृतज्यूहरू हुनुहुन्छ। हामीसँग प्रदेश नम्बर 1 को झापा जिल्लाको बिर्तामोड नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पशुपति खतिवडा सर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद छ सर।
त्यसै गरी आजको छलफलमा हामीसँग बागमती प्रदेशको काठमाडौँ जिल्लाको किर्तिपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ध्रुवराज आचार्यज्यू हुनुहुन्छ। ध्रुव सर, यहाँलाई म हार्दिक स्वागत गर्छु यो छलफलमा।
नमस्कार, धन्यवाद।
त्यसै गरी हामीसँग बागमती प्रदेशकै भक्तपुर जिल्लाको भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत इन्द्र बस्यालज्यू हुनुहुन्छ। यहाँलाई स्वागत गरेँ सर।
नमस्कार, नमस्कार।
त्यसै गरी हामीसँग गण्डकी प्रदेशको स्याङ्जा जिल्लाको गल्याङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ईश्वरी प्रसाद पाण्डेज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
सेवा सर।
त्यसै गरी हामीसँग आज प्रदेश नम्बर 5 को पाल्पा जिल्लाको तानसेन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डिलीराज बेलबासेज्यू हुनुहुन्छ। सर, यहाँलाई पनि स्वागत गरेँ।
नमस्कार।
म आजको छलफल सुरु गर्न चाहेँ। भक्तपुर जिल्लाका प्रमुख प्रशासकीय अधिकृत इन्द्र बस्यालज्यू हुनुहुन्छ, यहाँबाट सुरु गरेँ। इन्द्र सर, अब अहिले बजेट पनि ल्याइसक्नु भएको छ, आम जनताका अपेक्षाहरू पनि धेरै छन्। अब जनप्रतिनिधिहरू पनि यो वर्ष अग्नि परीक्षामा हुनुहुन्छ, किनभने बजेट कार्यान्वयन गरेर केही देखाउने वर्ष पनि हो उहाँहरूका लागि पनि। यो वर्ष तपाईँहरूले कसरी यो बजेट कार्यान्वयन गर्ने तयारी गर्दै हुनुहुन्छ?
कोरोनाकै जुन अवस्थामा पनि यो एउटा सङ्क्रमणलाई चिर्दै अब हामीले आफ्नो नियमित चाहिँ कार्यक्रमहरू, योजना तथा कार्यक्रमहरू अघि बढाउनु पर्ने अवस्था छ र यो आर्थिक वर्षको जुन हामीले बजेट चाहिँ स्वीकृत भइसकेको छ, सभाले स्वीकृत गरेको छ र अब हामी कार्यान्वयनको चरणमा छौँ। र कार्यान्वयनमा अब हामीले पहिलो कुरो वार्षिक कार्ययोजना स्वीकृत गरेका छौँ। जस्तो अब हामीले पहिलो चौमासिकमै सबै टेन्डर प्रक्रियाहरू, सबै चाहिँ खरिद प्रक्रियाहरू अघि बढाउने र आर्थिक वर्षको अन्तिममा चाहिँ काम जुन असारमै गएर चाहिँ काम गर्नुपर्ने अवस्थालाई चिर्दै हामीले समयमै काम सम्पन्न गर्ने हिसाबले अघि चाहिँ बढेका छौँ। र यसमा अब चाहिँ अहिलेको अवस्था के हो भने जुन आन्तरिक राजस्वमा पनि सङ्कुचन आएको अवस्था, जस्तो हाम्रो भक्तपुर नगरपालिकाको गत वर्ष 30 करोड रुपियाँ चाहिँ आन्तरिक चाहिँ पर्यटनबाट आउने अवस्था थियो। त्यसमा चाहिँ चैतको त्यो चाहिँ उसमा पहिलो हप्तासम्ममा चाहिँ 17 करोड उठिसकेको अवस्था थियो भने अहिले त्यो उसमा सङ्कुचन आएको अवस्था छ। भनेको स्रोत साधनमा जुन सङ्घ र चाहिँ प्रदेशले दिने स्रोतमा पनि सङ्कुचनको अवस्था छ र स्थानीय चाहिँ आन्तरिक आयको पनि सङ्कुचन अवस्था छ। जनताको एउटा चाहिँ कर तिर्न सक्ने खालको क्षमता पनि अहिले चाहिँ सङ्कुचनमा आएको अवस्थामा हामीले सीमित स्रोत र साधनबाट अझै बढी चाहिँ सेवा दिनुपर्ने, जनप्रतिनिधिज्यूहरूले पनि अब तेस्रो कार्यकाल सम्पन्न गरेर अब चौथो वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूको लागि पनि अब चाहिँ जनताको लागि एउटा सर्भिस डेलिभरीमा अझ बढी प्रभावकारी ल्याउनको लागि दबाब भएको अवस्थामा अब हामीले चाहिँ एउटा सर्भिस सुरु गर्दैछौँ। र जुन एउटा स्थानीय सरकारले जनताको नजिक रहेर जुन त्यो सेवा दिने कुरामा जुन अधिकतम सेवामा जुन एउटा चाहिँ कोरोना सङ्क्रमणलाई पनि चिर्दै यो कोरोनाको सङ्क्रमणलाई पनि नियन्त्रण गर्नलाई सङ्घ र चाहिँ प्रदेश सरकारले दिएका गाइडलाइन मार्गदर्शनहरूमा हामी रहेर त्यो स्थानीय सरकारले एउटा चाहिँ सङ्घ र प्रदेशसँग समन्वय सहकार्य गर्दै आफ्ना कार्यहरू अघि चाहिँ बढाएको छ र हामीले एउटा महत्त्वपूर्ण सफलता पनि हासिल गरेका छौँ।
म ईश्वरी पाण्डे सर हुनुहुन्छ हामीसँग। उहाँ चाहिँ स्याङ्जा जिल्लाको गल्याङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। यहाँतिर जान चाहेँ। सर, अब अहिले यो कार्य बजेट कार्यान्वयन गर्दाखेरिका जटिलता चाहिँ तपाईँले के देख्नु भएको छ?
यो वर्ष अलिकति के भयो भने कोरोनालाई सम्बोधन गर्नुपर्ने एउटा पाटो छँदैछ र अर्को बाढी पहिरोको कारणले पनि धेरै सडकहरूमा, घरहरू, बस्तीहरूमा क्षति भइरहेको अवस्था छ। यी दुईटै कुरालाई सँगसँगै हामीले व्यवस्थापन गरेर हाम्रा नीति तथा कार्यक्रम बजेटमा समाहित गरेर लानुपर्ने चुनौतीपूर्ण अवस्था छ। यसका लागि हामीले जनसहभागिता बढाउने र स्वरोजगारका कार्यक्रमहरूमा जोड दिँदै अगाडि बढ्ने नीति हामीले लिएका छौँ।
म प्रदेश नम्बर 1 तिर जान चाहेँ। हामीसँग प्रदेश नम्बर 1 को झापा जिल्लाको वृत्तावन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पशुपति खतिवडा सर हुनुहुन्छ। पशुपति सर, यो अब हामीले विगतको यो आर्थिक वर्ष 76-77लाई मूल्याङ्कन गर्ने अथवा समीक्षा गर्ने बेला भइसक्या हो कि होइन?
हजुर सर, निश्चय नै हामीले गत वर्षभरिमा के गर्यौँ त्यसको समीक्षा मूल्याङ्कन हुनुपर्छ र भएका सच्याएर जानुपर्ने विषयहरूलाई सच्याएर जाने बेला अब सुरु भएको छ, त्यसलाई गर्नुपर्छ। र विगतमा हामीले जुन फागुन महिनादेखि हामीले जुन कुरा कल्पना गरेका थिएनौँ त्यो कोरोनाको जुन कहर आइलागेपछि स्थानीय तहहरूमा सबैको समस्या एउटै हो। आन्तरिक आम्दानी हुनुपर्ने हुने जति नहुने र योजनामा जनताले चाहिँ हाम्रो योजनामा परिसकेको विषय के कारणले भएन सबै प्रश्न हुँदैन पनि, किनभने मालपोतमा रजिस्ट्रेसनको पैसा आउँछ, अघि भक्तपुरको सरले भन्नुभयो पर्यटनको पैसा आएन, जनता त आफ्नो उनको संविधान हो, त्यो किताबमा लेखिएको विषय हाम्रो कार्यान्वयन हुनुपर्छ भन्ने हिसाबमा। त्यसो हुँदाखेरि गत सालको हाम्रो आम्दानी, आन्तरिक आम्दानी समग्र स्थानीय सरकारहरूको 6 महिनाको लगभग घटेको छ, ठुलाको ठुलै स्तरमा, सानाको सानै स्तरमा। त्यसको प्रत्यक्ष असर चाहिँ आगामी वर्षको बजेटमा पर्छ। सम्झौता भइसकेका विषयहरूलाई सम्झौता गरे अनुसारको रकमको इन्तजाम गर्नु पर्यो, त्यो आगामी वर्षको बजेटमा, हाम्रो यो चालु वर्षको बजेटमा त्यसको चाहिँ असर पर्छ। त्यसो हुँदाखेरि फेरि हामीले गर्नुपर्ने अब यो चाहिँ कर आयो, अब यसो भएर सबै कुरा हात खुट्टा बाँधेर बस्ने अवस्था पनि छैन। हामीले कृषिका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, पशुका क्षेत्रमा गर्नुपर्ने नियमित कामहरू पनि गर्नुपर्ने भएको हुनाले निश्चय नै चुनौतीपूर्ण छ, तर त्यसको सामना गर्दै अगाडि बढ्नुको विकल्प स्थानीय सरकारहरूसँग छैन।
म तानसेनका प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ हामीसँग, दिल्लीराज बेलबासेज्यू हुनुहुन्छ, यहाँतिर जान चाहेँ। दिल्ली सर, यो समीक्षा गरिरहँदाखेरि हामीले यो कोरोनालाई दोष दिएर उम्किने अवस्था छ भनौँ न, आज नभए पनि यसको 2-4 वर्षपछि अर्को कार्यकालमा पनि समीक्षा त पक्कै पनि हुन्छ यो विशेष अवस्थाको। त्यस कारणले हामीले कोरोनालाई मात्र दोष दिएर हामी यो बिचमा जति गर्नु पर्थ्यो गर्न सकेनौँ भनेर उम्किने अवस्था छ।
अब कोरोनाको कारणले हामी उम्किन सक्छौँ भन्ने कुरा त अब यो हुने कुरो भएन होइन। अब यही कोरोनालाई पहिला सुरुको अवस्थामा कोरोनाबाट जति हामी सुरक्षित भएका थियौँ, पछिल्लो अवधिमा हेर्दाखेरि अब हाम्रै नेपालमा पनि 16-17 हजार होइन अब कोरोनाका पोजिटिभ केसहरू देखिए। तर सुरुमा जुन किसिमको डर त्रास थियो, अब अहिलेको अवस्थामा आउँदाखेरि हामी अब यो कोरोना मैत्री भएर कोरोनालाई साथसाथै कोरोनासित साथसाथै हिँडेर आफ्ना चाहिँ गतिविधिहरू सञ्चालन गर्नुपर्ने अवस्था देखिराखिएको। अहिले यसलाई यसो हेर्दाखेरि दैनिक जीवन अहिलेका अब दैनिक हेर्ने हो भने सबै आम मानिसहरूले यसलाई सामान्य रूपमा लिएका, यसलाई हामी चाहिँ बस्नुपर्छ, आफ्नो इन्डिभिजुअल सेफ्टी के हो होइन, सामाजिक दूरी कायम गर्नुपर्ने, मास्क लगाउनु पर्ने, हात नमिलाउने, यताउता यी कुराहरूले अहिले धेरै चाहिँ यो हाम्रो अलिकति के भयो भन्दा अब यो चिजहरू अब सामान्य भइसकेको छ। त्यस कारणले गर्दा यसको कारणले अब विकास निर्माणका काम, दैनिक सेवा प्रवाहका कुराहरूलाई हामीले यसले असर गर्छ भन्ने कुरा मलाई लाग्दैन। तानसेन नगरपालिकाको हकमा लिने हो भने हामीले दुई चारवटा चिजहरूलाई प्राथमिकतामा राखेका छौँ। एउटा त यो कोभिड-19लाई योबाट कसरी हामी यसलाई कसरी फेस गर्ने, यसबाट यसलाई कसरी चाहिँ हामीले यसलाई न्यूनीकरण गर्ने भन्ने कुरा हाम्रो प्रमुख प्राथमिकता छ। त्यसदेखि शिक्षा र स्वास्थ्यका विषयवस्तुहरू हाम्रा प्राथमिकताका विषयहरू छन्। त्यस्तै अलावा हाम्रो कृषि र पशु, अहिले हामी चाहिँ अब जति पनि विदेशमा जानुभएको थियो हाम्रो युवा जनशक्ति जुन छ उहाँहरू अहिले फर्केर आएको अवस्था छ। उहाँहरूलाई हामीले कसरी रोजगार दिएर उहाँ स्व आर्जनका कामहरू, यस्ता स्वरोजगारका त्यस्ता के कार्यक्रम हुन सक्छन्, ती कार्यक्रमहरूमा उहाँहरूलाई कसरी इङ्गेज बनाउने र भोलिका दिनमा उहाँहरूलाई यहीँ देशमै बसेर पनि पैसा कमाउन सकिँदो रहेछ, हामी विदेश जानु आवश्यक छैन भन्ने कुराको महसुस हामीले कसरी गराउनु पर्छ भन्ने कुराहरू पनि अहिले चाहिँ हाम्रा प्राथमिकताका विषयहरू छन्। र हाम्रा जुन चाहिँ दैनिक हाम्रा चाहिँ विकास निर्माणका कामहरू छन्, अलिकति हामी बजेट काटेर हामीले शिक्षा र स्वास्थ्य, कृषि र पशु यो क्षेत्रमा हामीले अहिले बजेट चाहिँ थोरै हामीले यतातिर बढाएका छौँ। र भने ती सडक खन्ने भन्ने कुरा भोलिका दिन पनि खन्नुला, केही छैन, तर अहिलेको प्राथमिकता भनेका यी विषयवस्तु हुन् भनेर हामीले त्यही किसिमले नीति कार्यक्रम र बजेट बनाएको अवस्था चाहिँ छ अहिले।
म ध्रुव सर हुनुहुन्छ, किर्तिपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, ध्रुव सरतिर जान चाहेँ। ध्रुव सर, एउटा कुरा जस्तो अहिले हामीले यो चरणको छलफल गरिरहँदाखेरि कोरोना एउटा अवसरका रूपमा पनि छ है हाम्रा लागि भन्ने यहाँहरूको योभन्दा अगाडि बोल्ने चारजना प्रमुख प्रशासकीयज्यूहरूको एउटा भनाइ पनि आएको छ। यो कोरोनाले जस्तो अहिले तपाईँहरूको हिजो शिक्षा स्वास्थ्यका कुराहरू चाहिँ प्राथमिकतामा पर्दैनथे, आज चाहिँ शिक्षा स्वास्थ्य कृषि जस्ता कुराहरू पहिलो प्राथमिकतामा तपाईँहरूले पारेर बजेट तयार गरेर पास पनि गरिसक्नु भएको छ। हाम्रा अहिले कोरोनापछि हाम्रा प्राथमिकताहरू फेरिएका हुन् ध्रुव सर?
खास गरेर कोरोना र कोरोना जस्तै विपत्ति आउन सक्छ, हामी सधैँ तयार भएर रहनुपर्छ भन्ने एउटा पाठ सिकायो। र विकास भनेको पूर्वाधार विकास मात्रै होइन, आर्थिक सामाजिक लगायतका सबै पक्षको विकास र आइपर्न सक्ने महामारी विपत्तिसँग लड्न सक्ने क्षमता र त्यो क्षमतालाई सामूहिक रूपमा उपयोग गर्ने संयन्त्र, यस्ता कुराहरू स्थानीय सरकारमा चाहिन्छ अथवा जनताको बिचमा चाहिन्छ भन्ने कुरा कोरोनाले सिकायो। र कोरोनाकै सन्दर्भमा हाम्रो नेपालको आर्थिक वर्षको पद्धति अनुसार फागुन चैतदेखि असारसम्म नै सबै खालका विकासहरू अगाडि बढ्ने बेला हामी कोरोनासँग लड्न पुग्यौँ। हामीसँग आफैमा न्यून स्रोत थियो, भएको स्रोत कोरोनातिर लगाउनु पर्यो र आन्तरिक आम्दानी, मालपोत रजिस्ट्रेसन जस्ता आम्दानीका स्रोतहरूमा पनि करिब 35-40% जति नउठ्ने अवस्था भयो। र विभिन्न स्वीकृत भएका योजनाहरू पनि अब जसरी पनि सम्पन्न गर्नुपर्छ, सक्नुपर्छ र यो वर्ष सकिएन भने अर्को वर्ष क्रमागत रूपमा पनि निरन्तरता दिनुपर्छ भनेर आम उपभोक्तामा लाभग्राहीको आवाज पनि आयो। त्यस हिसाबले सरले भन्नुभएको जस्तै हिजोको दिनमा शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, अलिकति यो समावेशी विकास, स्वरोजगारी, सशक्तिकरण जस्ता कुराहरू कम प्राथमिकतामा पर्थे। अब अहिले आएर पूर्वाधार विकास मात्रै विकास होइन, अब शिक्षा, स्वास्थ्य र यसमा विभिन्न वैकल्पिक विधिहरूको समेत प्रयोग गर्ने र हामीले परम्परागत रूपमा अँगालेको कृषि, पशुपालनलाई एउटा आधुनिकीकरणसहित गति दिनुपर्ने, जस्तो सहरी क्षेत्रमा त यो कौशी खेती, गमला खेती, करेसाबारी खेती जस्ता कुराहरूको पनि एउटा पुनर्जागरण यो कोरोनाको कारणले आएको छ। हाम्रो परम्परागत रूपमा छायामा परेका कुराहरूको पुनर्जागरण गर्नलाई अब कसैले निर्देशित गरेर होइन कि कथाले माग्यो, परिस्थितिले माग्यो र हामी त्यतातर्फ उन्मुख हुन बाध्य भयौँ, त्यसको विकल्प थिएन।
हुन्छ सर, म आउँछु। म दोस्रो चरणको छलफलको सुरुवात गर्न चाहेँ बिर्तामोड नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पशुपति खतिवडा सरबाट। पशुपति सर, एउटा आरोप लाग्ने गरेको छ, म केही आरोपहरू पनि तपाईँहरूलाई सुनाउँछु। यो प्रमुख प्रशासकीय अधिकृतहरू चाहिँ यो सङ्घ सरकार प्रति बढी वफादार हुनुभयो अथवा बढी उहाँहरू उत्तरदायी हुनुभयो भनौँ, यसरी वफादार भन्दा नि बढी उत्तरदायी हुनुभयो, त्यस कारणले चाहिँ स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग धेरै खालका त्यो अन्तरसङ्घर्षहरू हुने गरेका छन् भन्ने कुरा स्वयं जनप्रतिनिधिहरूबाट पनि आइराखेका छन्। यो खालको आरोपलाई कसरी लिनुहुन्छ?
अब केन्द्र सरकारका प्रतिनिधि नै हौँ हामी, त्यसमा दुई मत छैन। र हाम्रो स्थानीय तह हुँदादेखि धेरै हामी अहिले स्थानीय तहका कार्यकर्तै भन्छौँ हामीले, धेरै जनप्रतिनिधिहरू यहाँभन्दा अगाडिकासँग पनि काम गऱ्यौँ, बिचमा राजनीतिक दलहरूसँग बसेर पनि हामीले काम गऱ्यौँ र अहिले निर्वाचित प्रतिनिधिहरूसँग पनि छौँ। छिट्टफुट्ट अन्यत्र ठाउँका अब कतिपय कुरा जेनरलाइजेसन हुन्छन्, लाई त्यसलाई जेनरलाइज गर्नु पनि त्यति उपयुक्त हुँदैन। तर हामी केन्द्र सरकारका प्रतिनिधि पनि हौँ, समन्वयकर्ता पनि हौँ। यहाँ ठुलो छ अहिले तपाईँहरूले हामीले देखेको स्थानीय तहमा 150 देखि 200 कर्मचारीहरू हुनुहुन्छ, कृषि शिक्षकहरू बाहेक। प्रमुख प्रशासकले गर्नेको त्यो काम समन्वय गर्ने समन्वयकारी भूमिका हो। त्यसमा धेरै मलाई विश्वास छ, धेरै स्थानीय तहमा पहिलेदेखि चाहिँ के अरे आफ्नो चाहिँ लामो समय त्यहाँ योगदान गरेका प्रशासकीय अधिकृत एक दुईवटा छिट्टफुट्ट। र यो अहिलेको अवस्था भनेको आरोप लाउने अवस्था होइन। समन्वय गरेर पारदर्शी हिसाबले, छिटो छरितो हिसाबले जनताका प्रतिनिधिहरूले घोषणा पत्र जनता समक्ष राखेका हुन्छन्, त्यसलाई हामीले कानुनी हिसाबमा र अलिकति हामीले आफ्नो क्षमताले आफ्नो विवेकले भ्याएसम्म उहाँहरूलाई गाइड गर्ने होइन कि हाम्रो पनि अनुभव छ नि, धेरै 30-35 वर्ष हामी, मैले भन्नुहुन्छ भने 55 सालदेखि म स्थानीय तहमा छु। केही कुरा त सिकेका छौँ हामीले सिकेका कुराहरू पनि हाम्रा सिपहरू पनि त्यहाँ प्रयोग गर्न खोज्छौँ र खास गरी ठाउँ अनुसार हुन्छ, तर सबै ठाउँमा यस्तो समस्याहरू छैनन्, हुँदैन, यदा कदा हुन्छन्, त्यसलाई जेनरलाइज गर्न पनि मिल्दैन।
मिल्दैन। म बेलबासे सरतिर जान चाहेँ। यो विशेष गरी प्रमुख प्रशासकीय अधिकृतहरू चाहिँ यो गरौँ भन्यो भने यो पनि मिल्दैन, हुँदैन मात्रै भन्नुहुन्छ भन्ने खालका धेरै ठाउँबाट यो जनप्रतिनिधिहरूको भनाइ आउँछ। यो मिल्दैन हुँदैन भनेर चाहिँ तपाईँहरू सधैँ किन भन्नुहुन्छ भन्ने प्रश्न चाहिँ मैले सोध्न मन लागेर सोधेको है सर।
अब बिचमा लामो समय हाम्रो चाहिँ अहिले जनप्रतिनिधिविहीनताको अवस्था थियो, स्थानीय तहहरू, स्थानीय निकायहरू। अब उहाँहरू हालसालै अहिले आफ्नो निर्वाचित भएर अब जनताको म्यान्डेट लिएर आउनु भएको छ। उहाँहरूलाई अब अलिकति अब हुन त विभिन्न किसिमका उहाँहरूका क्षमता विकासका कार्यक्रमहरू सञ्चालन नभएका पनि होइनन्, तर हामी चाहिँ अब धेरै बिसौँ वर्षसम्म अब यही अब भएका हाम्रा चाहिँ ऐन कानुन के छ यसलाई चाहिँ हामीले अध्ययन गरेर अलिकति जति हामीमा जति चाहिँ ज्ञान छ, जति हामीले जानेका छौँ, बुझेका छौँ, त्यो अवस्था उहाँहरूलाई अझै नहुन सक्छ, मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। तर मलाई यो लाग्दैन कि उहाँहरूलाई बुझाउन चाहेमा उहाँहरूले बुझ्न सक्नुहुन्न भन्ने चाहिँ होइन, होइन
यस्तो हो कि बेलबासे सर तपाईँहरूले अलि बढी बुझ्नुभयो, उहाँले अलि कम बुझ्नुभयो कि?
होइन होइन बुझ्न भनेको बुझाइमा त्यो किसिमको एउटा प्रशिक्षण अथवा हाम्रा धेरै कानुनहरू छन्, स्थानीय कानुनकै कुरा गर्ने हो भने धेरै कानुन छन्, सङ्घीय कानुन छन्, प्रादेशिक कानुन छन्, होइन। तर पनि के भने सबैमा अध्ययन उहाँहरूको नपुगिया हुनसक्छ भन्ने कुरा हो। तर हामीले के हो भन्दाखेरि सकेसम्म हामीले चाहिँ एउटा विधिले हुनुपर्ने काम, त्यहाँ भएका कागजातहरू के के चाहिनुपर्ने, कुनै किसिमको भुक्तानी गर्नुपर्दा अथवा कुनै किसिमको विकास निर्माण गर्नुपर्दा, होइन, उपभोक्ता समिति मानव उपभोक्ता समिति गठन गर्दा के गर्नुपर्छ, के के डकुमेन्ट चाहिन्छ, भुक्तानी गर्दा के के चाहिन्छ भन्ने कुरा त हामीले खोज्न आवश्यक छ। तर उहाँहरूको के हुन्छ भने अलिकति दुःख दिया हो कि हाम्रो चाहिँ कर्मचारीहरूले भन्ने उहाँहरूलाई त्यो भ्रम सिर्जना हुनसक्छ। तर आउने चाहिँ मलेपबाट चाहिँ पाउने प्रतिवेदन पनि हाम्रो एउटा साक्षी छन्, होइन, कुन ठाउँमा कति बेरुजु निस्क्यो अथवा कति ठाउँमा कति कम निस्क्यो या बढी निस्क्यो, नियमित अनियमित गर्ने कुराहरू हाम्रो चाहिँ एउटा मलेपको प्रतिवेदन पनि हाम्रो चाहिँ त्यसको एउटा साक्षी हुन्छ कि एउटा हाम्रो डकुमेन्ट हुन्छ। त्यस कारणले मलाई तानसेनमा त त्यो लाग्दैन, अलिकति होला हामी, तर आपसी समन्वय गरेर छलफल गरेर हाम्रो बुझाउनु पर्ने क्षमता हाम्रो हुनु पर्यो जनप्रतिनिधिहरूलाई।
हुन्छ, म भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ इन्द्र प्रसाद बस्यालजी हुनुहुन्छ, यहाँतिर जान चाहेँ। इन्द्र सर, यो विशेष गरी सङ्घीय सरकारले एउटा नमुनाका रूपमा एउटा दस्तावेज पठाउँछ जुन कानुन बनाउनका लागि, अरू नियमावली बनाउनका लागि एउटा त्यो चाहिँ दस्तावेजका एउटा चाहिँ त्यो एउटा तपाईँहरूलाई रिफरेन्स मेटेरियल्सका रूपमा मात्रै पठाउँछ, तर त्यसैलाई चाहिँ यो कानुन सरह मान्यता दिनुहुन्छ प्रमुख प्रशासकीय अधिकृतहरू र त्यहाँबाट दायाँ बायाँ पनि चल्न हुँदैन भन्ने खालको प्रमुख प्रशासकहरूको बुझाइ छ भन्ने एक खालको बुझाइ छ है सर, यो प्रश्न पार्दैन होला।
जुन सङ्घीय संरचनामा देश गइसकेपछि तीन तहको सरकार हुने भए, तीन तहको सरकार भइसकेपछि तलको स्थानीय तहको सरकारले अब साबिकका ऐन नियम होइन कि अब अहिलेको सङ्घीय संरचना अन्तर्गत संविधानको अनुसूची 8 अन्तर्गतका चाहिँ सबै अधिकारहरूलाई चाहिँ प्रयोग गर्ने हिसाबको त्यो काम कर्तव्य अधिकारलाई चाहिँ कार्यान्वयन गर्नलाई ऐन नियम कानुन कार्यविधि आवश्यक भयो। र त्यो कस्तो बनाउने भन्ने सन्दर्भमा एउटा केन्द्रीय सरकारले एउटा मार्गदर्शनको रूपमा त्यो नमुना कानुनहरू बनाइदियो, जुन एउटा धेरै सजिलो पनि भयो र त्यही नै हुबहु त्यही मान्नुपर्छ भन्ने स्थानीय तहको उसमा होइन, तर पनि हामी संविधानले दिएको अधिकार र तीन तहको सरकारको बिचमा समन्वय, सहकार्य र साझेदारीको सिद्धान्तमा रहेर हामीले चाहिँ काम गर्ने हो। हामीले सङ्घीय कानुन अनि त्यसपछि प्रदेश कानुनको चाहिँ सँग चाहिँ बाजिने गरी स्थानीय तहले कानुन बनाउने होइन र त्यसरी बनाएको अवस्थामा त्यो बाजिएको हदसम्म चाहिँ अमान्य हुने सिद्धान्त चाहिँ छँदैछ। र जुन नमुना कानुनको रूपमा चाहिँ गर्दाखेरि त्यसले एउटा गाइडलाइन कता जाने त, त्यो हामीलाई चाहिँ के के कुराहरू चाहिँ समेटिनु पर्छ, त्यो कानुनले चाहिँ खोजेका कुरा के के हो भन्ने कुरामा जुन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले नमुना कानुन बनाएर राखिदियो त्यो धेरै नै सजिलो भयो र धेरै स्थानीय तहले त्यसैलाई हुबहु नै, कतिपयले त त्यो राजपत्र प्रकाशित गर्दा समेत त्यही नमुना कानुन भन्नेसम्म पनि नहटाएरै पास गरेको अवस्था पनि छ। तर धेरै नगरपालिकाले त्यसरी गरेको छैन। तर चाहिँ ऐ भन्नुभयो नि, जे आयो त्यही पास गर्यो भन्ने होइन। त्यहाँको जुन एउटा चाहिँ समिति हुन्छ कानुनको लागि चाहिँ, अब चाहिँ सबै नगरपालिका चाहिँ विधायन समिति छ, त त्यसमा छलफल भएर त्यसपछि कार्यपालिकामा छलफल भएर अनि सभाले ऐनहरू सभाले अनि नियम र कार्यविधि र मार्गदर्शनहरू चाहिँ त्यो चाहिँ कार्यपालिकाले स्वीकृत गरेको अवस्था हो।
यौन तथा प्रजनन स्वास्थ्य अधिकार भनेको मानव अधिकारको एउटा प्रमुख अङ्ग हो। विभिन्न किसिमका अपाङ्गता भएको व्यक्तिहरूमा पनि यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता चाहिँ धेरै परेको हुन्छ। उनीहरूको चाहिँ यौन तथा प्रजनन स्वास्थ्यको आवश्यकता पनि परिपूर्ति गर्नको लागि चाहिँ नेपाल परिवार सङ्घले भ्यास्टोरिटो उहाँहरूको सहयोगमा हामीले 2019 देखि कार्यक्रम लागू गरिरहेका छौँ। जब नेपालमा लकडाउन भयो यो कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रा पनि धेरैजसो सेवा केन्द्रहरू बन्द भएको थियो, तर एक हप्ताभित्रै नै हामीले हाम्रो सम्पूर्ण क्लिनिकहरूलाई चाहिँ यौन तथा प्रजनन स्वास्थ्यका न्यूनतम सेवाहरूलाई चाहिँ हामीले सुचारू ढङ्गबाट अघि बढायौँ। अपाङ्गता भएको व्यक्तिहरूले हुनुहुन्छ भने पनि हाम्रो सेवा केन्द्रसम्म आउनुहोस्, हामीले चाहिँ तपाईँहरूलाई एकदम मैत्रीबद्ध ढङ्गले हाम्रा सेवाकर्मीले सेवा दिने भन्नेमा कुनै पनि किसिमको दुईमत हुन सक्दैन।
यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सवालमा संविधानले पनि मौलिक हकमा यसको व्यवस्था गरेको छ। त्यसमा पनि महिलाहरूको अधिकारलाई चाहिँ अझै बढी जोड दिएको अवस्था छ। समग्र यौन तथा प्रजनन स्वास्थ्य अधिकारको सुनिश्चितताको लागि राज्यले जति पनि ऐन कानुनहरू नयाँ बनाउँछ, पुरानोलाई संशोधन गर्छ र कतिपय नीतिहरू पनि लिएर आएको छ। त्यो अनुसार चाहिँ अपाङ्गता भएका महिलाहरूको लागि चाहिँ विशेष कार्यक्रमहरू ल्याइनु आवश्यकता छ।
म आदित्य राई, अपाङ्ग तथा समलिङ्गी अधिकारकर्मी। समाजमा म जस्तै थुप्रै समानताकृत समुदायको व्यक्तिहरू दोहोरो तेह्रो लालछनाबाट विविध भोगिरहनु परेको छ, जसका कारण हाम्रा समुदायका व्यक्तिहरू यौन तथा प्रजनन स्वास्थ्य सेवाबाट वञ्चित रहनु परेको छ। यसै कारणलाई मध्यनजर गर्दै नेपाल परिवार नियोजन सङ्घले हाम्रा समुदायका लागि लालछना रहित यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराइरहेकोमा सङ्घप्रतिमा आभारी छु। साथै निःशुल्क यौन तथा प्रजनन स्वास्थ्य सेवाको लागि नेपाल परिवार नियोजन सङ्घको केन्द्रीय क्लिनिक पुल्चोक ललितपुर तथा शाखा केन्द्रहरूमा सम्पर्क गर्नुहुन समेत अनुरोध गर्दछु।
सङ्घले आफ्नो सेवा केन्द्र मार्फत लाञ्छना र भेदभाव रहित निःशुल्क अपाङ्ग मैत्री यौन तथा प्रजनन स्वास्थ्य सेवा उपलब्ध गराउँदै आइरहेको छ। सङ्घले यौन तथा प्रजनन स्वास्थ्य सेवामा उनीहरूको सहज पहुँच वृद्धिका लागि नेपाल सरकारका विभिन्न निकायहरू तथा यस क्षेत्रमा कार्यरत अन्य सरोकारवालाहरूसँग समन्वय गर्दै जस्तोसुकै विपद अवस्थामा पनि आफ्ना सेवाहरू निरन्तर प्रदान गर्दै आइरहेको छ। सेवा केन्द्रसम्म पुग्न नसक्ने अवस्थाका सेवाग्राहीहरूलाई समुदायमा नै सेवा पुर्याउन सङ्घ प्रतिबद्ध छ। यौन तथा प्रजनन स्वास्थ्य सेवा तथा जानकारीका लागि हेल्पलाइन नम्बरहरू 166001 45 000मा सम्पर्क गर्न हुन हामी सबैमा अनुरोध गर्दछौँ।
अपाङ्गता भएका महिला र बालिकाहरूको पनि अरू महिला र बालिकाहरू सरह प्रजनन स्वास्थ्यको अधिकार हुन्छ। अझै पनि राज्यद्वारा कानुन र कार्यक्रमहरूको कार्यान्वयनबाट यसलाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन। नेपालको विभिन्न अस्पतालहरूमा पनि यो सेवाहरू प्राप्त गर्न सकिन्छ, तर त्यो संरचना अहिले हाल सबैतिर उपलब्ध नभएको अवस्थामा एफपानका क्लिनिकहरूमा, एफपानको केन्द्रीय कार्यालय र एफपानको यो काठमाडौँ जिल्ला कार्यालय जुन कोटेश्वरमा छ, त्यहाँबाट उहाँहरूले यो सेवा प्राप्त गर्न सक्नुहुन्छ।
म चाहिँ अहिले फ्यामिली प्लानिङ एसोसिएसन अफ नेपालमा एज अ पियर एजुकेटरको रूपमा छु। म र मेरो साथीहरू हामी मिलेर basically sexual and reproductive health rights plus sexual and reproductive health सर्भिसको लागि हामीले चाहिँ अहिले अवेरनेसहरू रेज गर्ने, साथीहरूलाई केही समस्या परेको खण्डमा यहाँ एफएनको क्लिनिकहरू छ, वाइड स्प्रेड छ ओभरअल नेपालमा डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा यहाँको ब्रान्चहरू छ। सो त्यसको थ्रुबाट चाहिँ हामी उहाँहरूलाई सर्भिसेसहरू प्रोभाइड गर्न पनि हेल्प गर्छौँ। केही अप्ठ्यारो गाह्रो परेको छ भने हजुर निर्धक्क भएर एफएनको सेन्ट्रल ब्रान्च ललितपुरमा रहेको छ भने यसको भ्याली ब्रान्च चाहिँ हाम्रो जडीबुटीमा छ।